मानिसहरूले प्रेमका धेरै परिभाषाहरू दिएका छन्। कसैले प्रेमलाई भावना भनेका छन्, कसैले त्याग त कसैले जीवनको सार नै प्रेम हो भनेर भनेका छन्। तर एउटा यस्तो प्रेम पनि छ जसलाई कुनै शब्दहरूले पूर्ण रूपमा वर्णन गर्न सक्दैन। अनि एउटा यस्तो नाउँ पनि छ जुन नाउँ सबै नाउँहरूभन्दा उच्च छ। अनि एउटा यस्तो अनुग्रह पनि छ जसको कुनै सीमा नै रहेको छैन। आज हामी त्यही महान सत्यलाई गाइने एउटा सुन्दर भजन आकाश भन्दा उच्च उच्च छ नाउँ भजन नम्बर 510 को अर्थलाई बुझ्ने प्रयास गर्नेछौँ। यो भजन केवल प्रशंसाको एउटा गीत मात्रै होइन, यो येशू ख्रीष्टको महिमा, उहाँको असीम प्रेम, उहाँको उद्धारको कार्य र भविष्यमा प्रकट हुने उहाँको सार्वभौमिक राज्यको घोषणा हो। यस भजनको प्रत्येक हरफहरूले हामीलाई येशू ख्रीष्टको महानताको अझ नजिक पुर्याउनको निम्ति मद्दत गर्ने गर्दछ। सम्पूर्णमा जय मसीह। नेपाली ख्रिष्टियन भजनको अर्थ श्रृङ्खलाको तेस्रो भागमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा नेपाली मण्डलीहरूमा व्यापक रूपमा गाइने अत्यन्तै अर्थपूर्ण भजन 510 नम्बरको आकाश भन्दा उच्च उच्च छ नाउँ, यस भजनलाई बाइबलको प्रकाशमा हेर्ने, यसको अर्थ बुझ्ने र हाम्रो दैनिक जीवनसँग जोड्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यस भजनको सुरुको पंक्तिले प्रभु येशूको असीम महानता, प्रेम र अनुग्रहलाई प्रकृतिका सबैभन्दा विशाल वस्तुहरूसँग तुलना गरेर व्यक्त गरेको छ। पहिला हामी यो गीतलाई सुनौँ, त्यसपछि यसलाई साहित्यिक र आत्मिक शैलीमा व्याख्या गर्नेछौँ।
आकाश भन्दा उच्च उच्च छ नाम, सागर भन्दा गहिरो गहिरो छ प्रेम, आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
आकाश भन्दा उच्च उच्च छ नाउँ। यस संसारमा अनेकौं नाउँहरू छन्, राजा, शासक, धनवान, विद्वान र प्रसिद्ध व्यक्तिहरूका नाम। तर ती सबै नामभन्दा माथि सबैभन्दा सम्मानित र महिमित नाम प्रभु येशूको नाम हो। उहाँको नाममा उद्धार छ, आशा छ, सामर्थ्य छ र अनन्त जीवनको प्रतिज्ञा रहेको छ। त्यसैले उहाँको नाम आकाशभन्दा पनि उच्च रहेको छ।
सागर भन्दा गहिरो गहिरो छ प्रेम,
सागरभन्दा गहिरो गहिरो छ प्रेम। सागरको गहिराई नाप्न कठिन भए झैँ प्रभु येशूको प्रेमको पनि कुनै सीमा नै रहेको छैन। उहाँको प्रेम पापीहरूलाई खोज्ने प्रेम हो, हराएकाहरूलाई फर्काउने प्रेम हो र क्रुसमा आफ्नो जीवन नै अर्पण गर्ने त्यागमय प्रेम हो। यस्तो प्रेमलाई मानव बुद्धिले पूर्ण रूपमा मापन गर्न कहिले पनि सक्दैन।
आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। अनुग्रह भनेको हामी योग्य नभए पनि परमेश्वरले दिनुभएको कृपा हो। हामी पापी हुँदा नै पनि उहाँले हामीलाई अस्वीकार गर्नु भएन, बरु क्षमा, उद्धार र नयाँ जीवन दिनुभयो। उहाँको अनुग्रह यति विशाल छ कि हाम्रो सबै कमजोरी, असफलता र पापभन्दा पनि ठुलो छ। त्यसैले जो उहाँमा भरोसा गर्छ उसले अनुग्रहको भरपूर अनुभव गर्न सक्दछ।
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। येशूको अतुलनीय नाम, असीम प्रेम र अपरम्पार अनुग्रहलाई सम्झँदाखेरि हाम्रो हृदय स्वत आराधनाले भरिएर आउँछ। उहाँले गर्नुभएको महान कार्यको कारण हामी मौन बस्न नै सक्दैनौँ। त्यसैले हामी आफ्नो जीवन, स्वर र हृदयद्वारा उहाँको प्रशंसा गर्छौँ र उहाँको महिमा गाउँछौँ। यो केवल गीतको शब्दहरू मात्र होइन, तर उद्धार पाएका प्रत्येक विश्वासीहरूको जीवनशैली र कृतज्ञताको घोषणा हो।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। यो पंक्तिबाट लेखकले एउटा यस्तो प्रेमको चित्र कोरेका छन् जसको गहिराईलाई कुनै भाषा, कुनै साहित्य वा कुनै मानवीय अभिव्यक्तिहरूले पूर्ण रूपमा समेट्न सक्दैन। संसारमा कविहरूले प्रेमका हजारौं कविताहरू लेखेका छन्, दार्शनिकहरूले प्रेमका अनेकौं परिभाषाहरू दिएका छन्, तर येशू ख्रीष्टको प्रेम त्यसभन्दा धेरै माथि छ। यो प्रेमलाई शब्दमा बाँध्न खोज्दा शब्दहरू नै अपुग हुन्छन्। त्यसैले लेखकले यहाँ अतिशयोक्तिपूर्ण काव्यशैली प्रयोग गर्दै भन्न खोजेका छन् कि परमेश्वरको प्रेम यति महान छ कि मानव भाषाले त्यसको पूर्ण वर्णन गर्न नै सक्दैन। यही कारणले प्रेरित पावलले पनि एफेसी 3:18-19 ख्रीष्टको प्रेमको चौडाइ, लम्बाइ, उचाइ र गहिराई बुझ्न प्रार्थना गर्छन्, किनकि त्यो प्रेम ज्ञानभन्दा पनि महान छ। त्यसैले यो पंक्तिहरूले हामीलाई सम्झाउँछ कि परमेश्वरको प्रेम अनुभव गर्न सकिन्छ, तर त्यसलाई पूर्ण रूपमा वर्णन गर्न कहिल्यै पनि सकिँदैन।
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। यस पंक्तिमा लेखकले समयलाई एउटा साक्षीको रूपमा चित्रण गरेका छन्। यो अत्यन्त सुन्दर साहित्यिक अभिव्यक्ति हो। मानव समय स्वयं एउटा जीवित साक्षी हो जसले सृष्टिको आरम्भदेखि आजसम्म परमेश्वरको प्रेमलाई आफ्नै आँखाले देखेको छ। जब परमेश्वरले संसार सृष्टि गर्नुभयो त्यहाँ उहाँको प्रेम रहेको थियो। आदम र हव्वाले पाप गर्दा पनि उहाँले उद्धारको प्रतिज्ञा दिनुभयो, त्यहाँ पनि प्रेम रहेको थियो। इजरायलले पटक पटक परमेश्वरको विरुद्धमा विद्रोह गर्दा पनि उहाँले भविष्य वक्ताहरू पठाउनुभयो, त्यहाँ पनि प्रेम रहेको थियो। अन्ततः येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो प्रेमको सबैभन्दा महान प्रमाण बन्यो। यसरी हेर्दा इतिहासका प्रत्येक युग, प्रत्येक पुस्ता र प्रत्येक घटनाले एउटै सत्यको गवाही दिएका छन्, परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन। समयहरू बितेर गए, सभ्यताहरू फेरिए, मानिसहरूको सोचहरू बदलिए, तर परमेश्वरको प्रेम भने सधैँ स्थिर रहिरह्यो। यही कारणले लेखकले समयलाई नै त्यस प्रेमको साक्षी बनाएका छन्।
मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
मृत्युलाई जित्नुभयो हामीलाई मुक्ति दिनलाई। क्रुसमा मृत्यु अन्तिम अध्याय थिएन। येशूको पुनरुत्थानले मृत्युको शक्ति भङ्ग गरिदियो। उहाँ जीवित हुनुभयो र त्यससँगै आशा पनि जीवित भएर आयो। तर लेखकले यहाँ एउटा महत्त्वपूर्ण सत्यलाई पुनः जोड्दछ, हामीलाई मुक्ति दिनलाई, अर्थात् येशूले गर्नुभएको प्रत्येक कार्यको केन्द्रमा परमेश्वरको उद्धार रहेको छ। उहाँको जन्म, उहाँको सेवा, उहाँको क्रुस र उहाँको पुनरुत्थान, यी सबै घटनाहरूको एउटै मात्र उद्देश्य भनेको मानव जातिलाई पापको बन्धनबाट मुक्त गर्नु थियो। त्यसैले यो पंक्तिले हामीलाई सम्झाउँछ कि ख्रीष्टको विजय केवल उहाँको व्यक्तिगत विजय होइन, त्यो हाम्रो पनि विजय हो। उहाँले मृत्युलाई जित्नुभयो ताकि हामीले पनि अनन्त जीवन पाउन सकौँ।
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो।
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो। अब लेखकले प्रेमको परिभाषा शब्दहरूमा मात्र होइन, कार्यमा देखाउने प्रयास गर्दछन्। प्रेम केवल अनुभूति होइन, त्याग हो। येशू ख्रीष्टले स्वर्गको महिमा, आदर र वैभवलाई छोडेर यस साधारण मानिसको रूपमा यस संसारमा आउनुभयो। उहाँ राजा भएर पनि सेवक बन्नुभयो। उहाँ पापरहित हुनुभएर पनि पापीहरूको बीचमा बस्नुभयो। तर उहाँको प्रेमको यात्रा त्यतिमै रोकिएन। त्यो यात्रा अन्ततः क्रुससम्म पुग्यो। क्रुस रोमी साम्राज्यको सबैभन्दा लज्जास्पद र पीडादायी मृत्युदण्ड थियो। तर येशूले हाम्रो निम्ति त्यही क्रुस रोज्नुभयो। साहित्यिक रूपमा हेर्दा स्वर्ग र क्रुस बीचको तुलना अत्यन्तै गहिरो रहेको छ। एकातिर अनन्त महिमा र अर्कोतिर चरम अपमान। यही विरोधाभासले उहाँको प्रेमको उचाइ झन् प्रश्न पारिदिएको छ। त्यसैले यो पंक्तिले हामीलाई सम्झाउँछ कि ख्रीष्टको विजय केवल उहाँको व्यक्तिगत विजय होइन, त्यो हाम्रो पनि विजय हो। उहाँले मृत्युलाई जित्नुभयो ताकि हामीले पनि अनन्त जीवन पाउन सकौँ।
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ।
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछन्। यो पंक्तिले येशू ख्रीष्टको सार्वभौमिक प्रभुत्वको घोषणा गर्छ। आज संसारमा धेरै मानिसहरूले उहाँलाई स्वीकार नगरे तापनि एक दिन यस्तो समय आउनेछ जब सम्पूर्ण सृष्टिले उहाँलाई नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नेछ। सारा सृष्टि भन्नाले केवल मानिसहरूलाई मात्र होइन, सम्पूर्ण ब्रह्माण्डलाई जनाउँछ। सबै घुँडाहरू टेक्नेछन् भन्ने अभिव्यक्तिले जबरजस्ती झुकाइएको अवस्था होइन, बरु उहाँको सर्वोच्च महिमा र अधिकारको अगाडि सम्पूर्ण सृष्टि नतमस्तक हुने अवस्थालाई चित्रण गरेको छ। यो फिलिप्पी 2:10-11 को प्रतिध्वनि पनि हो, जहाँ हरेक घुँडा येशूको सामु टेक्नेछ र हरेक जिब्रोले उहाँलाई प्रभु भनी स्वीकार गर्नेछ भनेर उल्लेख गरिएको छ। अनि यसै अन्तराको अर्को पंक्ति यस्तो रहेको छ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। यो केवल शारीरिक कमजोरी मात्रै हट्ने कुरा होइन। साहित्यिक रूपमा हेर्दा निर्बल भन्नाले पापले थिचिएको, निराश र जीवनदेखि हार मानेका मानिसहरूलाई पनि जनाउँछ। येशूको उपस्थितिमा त्यस्ता मानिसहरूले नयाँ शक्ति पाउँछ। त्यस्तै गरी लाटोले पुकार्नेछ भन्नाले बोल्न नसक्ने मानिसहरूले मात्रै बोल्नेछ भन्ने अर्थ दिँदैन, बरु आजसम्म परमेश्वरको प्रशंसा गर्न नसकेका, सत्य स्वीकार गर्न नसकेका वा मौन रहेका हृदयहरू पनि एक दिन उहाँको महिमाको घोषणा गर्नेछन्। यो पंक्तिले परमेश्वरको कृपाले मानिसको सम्पूर्ण जीवन परिवर्तन हुने आशालाई चित्रण गरेको छ। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ। यो पंक्तिले येशूले पृथ्वीमा गर्नुभएको आश्चर्य कर्महरूको सम्झना गराउँछ। त्यसैगरी उहाँले अन्धाहरूलाई दृष्टि दिनुभयो, बहिराहरूलाई सुन्न सक्ने बनाउनुभयो र मृतकहरूलाई पनि जीवित पार्नुभयो। तर यसको अर्थ त्यतिमै सीमित छैन। साहित्यिक रूपमा यो आध्यात्मिक पुनर्जन्मको प्रतीक पनि हो। आध्यात्मिक रूपमा अन्धा भएकाहरूले सत्य देख्नेछन्, परमेश्वरको वचन सुन्न नसक्नेहरूले उहाँको आवाज सुन्नेछन् र पापको कारण आध्यात्मिक रूपमा मरेका मानिसहरूले ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्नेछन्। साथै यसले भविष्यमा हुने अन्तिम पुनरुत्थानको पनि सङ्केत गर्दछ, जहाँ मृत्यु अन्तिम पटक पराजित हुनेछ। अनि यी सबै हुनुको कारण के हो भनेर लेखकले निष्कर्षमा दिन्छन्। यसको एउटै मात्र कारण हो, उनैलाई महिमा दिनलाई, अर्थात् येशू ख्रीष्टलाई नै महिमा दिनलाई।
उनैलाई महिमा दिनलाई यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको।
यस अन्तराको अन्तिम पंक्तिले सम्पूर्ण सन्देशलाई एउटा निष्कर्षमा ल्याउँछ। यी सबै आश्चर्यकर्म, पुनर्स्थापना र परिवर्तनको अन्तिम उद्देश्य भनेको मानिसको महिमा होइन, परमेश्वरको महिमा हो। अन्धोले देख्नु, बहिरोले सुन्नु, निर्बलले बल प्राप्त गर्नु र मृतकहरू बिउतनु, यी सबै घटनाहरूको केन्द्रमा येशू ख्रीष्टको महिमा रहेको छ। उहाँले गर्नुहुने हरेक कार्यको उद्देश्य मानिसहरूलाई आफूतर्फ डोर्याउनु र उहाँको महानताको घोषणा गर्नु हो। यस अन्तराले एउटा अद्भुत चित्र कोरेको छ। आज दुःख, कमजोरी, रोग, मृत्यु र अस्वीकारले भरिएको संसार एक दिन पूर्ण रूपमा परिवर्तन हुनेछ। त्यो दिन सम्पूर्ण सृष्टि एउटै स्वरमा येशू ख्रीष्टको आराधना गर्नेछ। त्यस दिन कमजोरी शक्तिमा, अन्धकार उज्यालोमा, मृत्यु जीवनमा, मौनता प्रशंसामा परिवर्तन हुनेछ। त्यसैले यो अन्तरा केवल भविष्यको भविष्यवाणी मात्र होइन, हरेक विश्वासीको लागि आशा, विजय र अनन्त महिमाको घोषणा पनि हो। अन्त्यमा यस भजनले हामीलाई एउटा अमूल्य सत्य सिकाउँछ। येशूको नाउँ सबैभन्दा उच्च छ, उहाँको प्रेम सबैभन्दा गहिरो छ, उहाँको अनुग्रह सबैभन्दा विशाल छ। उहाँले स्वर्ग छाड्नुभयो, क्रुसमा मर्नुभयो, मृत्युलाई जित्नुभयो र हामीलाई उद्धार दिनुभयो। भविष्यमा सम्पूर्ण सृष्टिले उहाँलाई प्रभु भनी स्वीकार गर्नेछ। त्यसैले यो भजन केवल गाउने गीत मात्रै होइन, यो हाम्रो विश्वासको घोषणा पनि हो। हामीले पनि आफ्नो जीवनबाट यही घोषणा गरौँ, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। प्रिय मित्रहरू, तपाईलाई यो व्याख्या कस्तो लाग्यो? यदि यो व्याख्या तपाईको लागि आशिषको कारण बनेको छ भने आत्मिक आवाजलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। अनि अर्को भागमा हामी अर्को नेपाली ख्रिस्टियन भजनको यस्तै गहिरो अर्थ लिएर फेरि भेट्नेछौँ। तबसम्म परमेश्वरले तपाईहरू प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।